བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
ལགས་སོ།
अनि འོ་ལགས་སོ།
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
अब चाहिँ
མཁན་པོ་ལགས་བཀྲ་ཤིས་བདེ་ལེགས།
अब हाम्रो कुन्शाङ् मोन्लामको अन्तिम अन्तिम चरणमा पुगेका छौँ हामी। अब यो मोन्लामको बारेमा कि त अस्ति पनि तपाईँहरूलाई धेरै पटक व्याख्या गरिसकेको छु है। अब एकदम यो मामुली एउटा मोन्लाम होइन, यो एकदम गहन गहन मोन्लाम हो है। अब पेज नम्बर རིག་པ་རང་སོ་ཟིན་གྱུར་ནས། གསལ་བའི་ཡེ་ཤེས་ཐོབ་པར་ཤོག། यहाँसम्म चाहिँ अस्ति मैले व्याख्या गरिसकेँ है। पेज नम्बर 145 को चाहिँ हो यो अन्तिमतिर है। पेज नम्बर 145 को 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 को हरफको གསལ་བའི་ཡེ་ཤེས་ཐོབ་པར་ཤོག भन्नेसम्म मैले व्याख्या गरिसकेँ आज चाहिँ। अनि यहाँबाट मुनि है। རང་སེམས་ཁེངས་པར་གྱུར་པ་ལ། གཞན་ལ་འགྲན་སེམས་མེད་པའི་བློས། अब यो भन्न खोजेको के हो भन्दा हामी मानिसहरूको स्वभाव यसमा झल्काउँछ, होइन? अब हाम्रो स्वभाव कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्छ, ཁེངས་པར་གྱུར་པ་ལ, अब आफ्नो मन चाहिँ के हो, घमण्डले भरेको बेलामा, घमण्डले रसिएको बेलामा, आफ्नो मनमा घमण्ड उत्पन्न भएको बेलामा चाहिँ के गर्छ हामीले? གཞན་ལ་འགྲན་སེམས་མེད་པའི་བློས, अरूलाई, གཞན་ལ भनेको अरूलाई चाहिँ, འགྲན་སེམས भनेको चाहिँ प्रतिस्पर्धा गर्ने सोच, होइन, अरू बराबर च्यालेन्ज गर्ने सोच, མེད་པའི་བློ भनेको अरूलाई चाहिँ तल्लो गिराउने सोच, अरूलाई हेप्ने सोच हो, त्यस्तो མེད་པའི་བློ भनेको हो। त्यस्तो खालको चाहिँ ང་རྒྱལ་དྲག་པོ་ཡི་སེམས་སྐྱེས་པས, एकदमै बलियोसँग हाम्रो मनमा के हो, घमण्डको सोच विचार आएको बेलामा भनेको यो སེམས་སྐྱེས་པས। ང་རྒྱལ་དྲག་པོ, དྲག་པོ भनेको एकदमै अब स्ट्रङली भन्छ नि, एकदम बलियोसँग मनमा चाहिँ के हो, घमण्ड उत्पन्न भएको बेलामा भनेको है, ང་རྒྱལ་དྲག་པོ་སེམས་སྐྱེས་པས। घमण्ड उत्पन्न भएको कारणले भनेको है, སེམས་སྐྱེས་པས, པས यो ས छ नि, यसले चाहिँ कारणले, मनमा चाहिँ अत्याधिक घमण्ड उत्पन्न भएको कारणले के हुन्छ? བདག་གཞན་འཐབ་རྩོད་སྡུག་བསྔལ་མྱོང भन्नुभएको छ। བདག་གཞན आफू र अरू पनि के हो, འཐབ་རྩོད, འཐབ भन्नु རྩོད भनेको चाहिँ अब झैँ झगडा गर्ने, लफडा गर्ने, त्यसपछि के हो, སྡུག་བསྔལ་མྱོང, दुःख भोग्नु पर्ने, आफू पनि अरू पनि है। जस्तै अहिले युद्ध भइरहेको छ नि त, अब अमेरिकाको ट्रम्पले गर्दाखेरि चाहिँ के हो, आफू पनि अरू पनि धेरै दुःखमा पारे नि त हो। त्यस्तो त्यो सबै के को कारणले भन्दाखेरि आफ्नो मनमा भएको घमण्ड है। त्यो घमण्ड मनमा आएपछि अरूलाई माथि जान नदिने, अरू बराबर आउन खोज्ने, अरूलाई सिधै हेप्न खोज्ने, अरूलाई सिधै थिच्न खोज्ने हो, त्यस्तो सोच आउँछ नि हो। त्यो सोच आएको कारणले के हुन्छ? झैँ झगडा हुन्छ, आफू र अरूको बिचमा झैँ झगडा हुन्छ। त्यसले चाहिँ के हुन्छ? སྡུག་བསྔལ་མྱོང, आफू पनि अरू पनि सबै अनि दुःख भोग्नुपर्ने हुन्छ अरे। སྡུག་བསྔལ་མྱོང भनेको दुःख भोग्नुपर्ने हुन्छ अरे। ལས་དེ་ཡི་འབྲས་བུ་སྨིན་པའི་ཚེ། अब यो कर्मको फल विपाक भएको बेलामा है, ལས་དེ་ཡི, अब यस्तो प्रकारको अब घमण्डद्वारा निर्मित कर्मको चाहिँ अनि འབྲས་བུ་སྨིན་པའི་ཚེ, कर्मको फल भोगेको बेलामा, विपाक भएको बेलामा, སྨིན, སྨིན भनेको चाहिँ पाक्ने, कर्मको फल विपाक भएको बेलामा चाहिँ, ཚེ भनेको बेलामा, འཕོ་ལྟུང་མྱོང་བའི་ལྷ་རུ। अब कहाँ जन्म हुन्छ भन्दाखेरि चल र पतनको दुःख हुने देवलोकमा जन्म हुन्छ अरे। अब हुन त कतिपय ठाउँमा चाहिँ देवलोक राम्रो, देवलोक राम्रो भन्ने व्याख्या गरेको छ।
त्यो भनेको अब क्षणिकको लागि राम्रो है। देवलोक पनि के हो, बुद्धत्व प्राप्ति गरेको छैन। अब देवलोक पनि केही कर्मको कारणले, पहिला जुनको केही कर्मको कारणले त्यहाँ जन्म भयो। तर देवलोकभन्दा मनुष्य लोक कैयौँ गुणा राम्रो हो। किन भन्दाखेरि मनुष्य लोकमा दुःखको अनुभूति गर्न पाइन्छ, दुःख बुझ्न पाइन्छ, मनमा वैराग्य उत्पन्न हुन पाइन्छ। मनमा वैराग्य उत्पन्न भएपछि के हुन्छ, हामी सद्धर्ममा लाग्न पायो। धर्म अभ्यास गरेर हामीसँग चाहिँ के हो, भवसागरको दुःखबाट, यो छलोको दुःखबाट मुक्त भएर बुद्धको स्थानमा पुग्ने हामीसँग चाहिँ के हो, अवसर छ है। हामीसँग चाहिँ अवसर छ। त्यो अवसर चाहिँ अर्को लोकमा छैन। त्यही कारण चाहिँ अनि मनुष्य लोक सबैभन्दा राम्रो हो। अब देवलोकमा चाहिँ के हो, फोतुङ न्योङवा भनेको चाहिँ अब चल र पतनको दुःख हुने। फो भनेको चाहिँ अब के हो, एक ठाउँबाट अर्को ठाउँमा सारेर जानु चाहिँ के हो, फो। तुङ भनेको पतन हुनु। जस्तै देवलोकमा जन्मेपछि आयुको निश्चित हुन्छ है। 1000 वर्ष बाँच्ने भनेपछि उनीहरूको चाहिँ आयु निश्चित हुन्छ। 1000 वर्षसम्म केही पनि हुँदैन, चोटपटक लाग्ने, बिमारी हुने त्यस्तो केही पनि हुँदैन। तर जब 1000 वर्ष सकिन्छ, 1000 वर्ष पुगिन पुगिन लाग्छ, त्यसको एक हप्ता अगाडि चाहिँ के हुन्छ, काया पलट पलट हुन्छ, काया पलट, सबै काया पलट। कामधेनु गाई मरेर जाने होइन, कल्प वृक्ष पनि सुकेर जाने, आफ्नो शरीरबाट कहिले नभएको दुर्गन्ध आउने, अनि त्यसपछि आफन्तहरू सबैले लगेर चाहिँ पर फोहोरको डङ्गुरमा फालेर राख्छन् नि त। ल अब तिमी तल गएर फेरि मनुष्य लोकमा गएर चाहिँ अनि धेरै पुण्य सञ्चय गरेर यहाँ आऊ भनेर फाल्दाखेरि हो त्यो बेलाको दुःख चाहिँ एकदम असहनीय हुन्छ नि त। किन भन्दा अब रमाइलो मोज मस्तीमा बिताएको कारणले धर्म पुण्य सञ्चय गरेको हुँदैन। पहिला जुनीमा गरेको पुण्यहरू सबै के हो, देवलोकमा जन्म लिएर रमाइलो के भन्छ एउटा सुविधा यस आराम भएको कारणले त्यो पुण्यहरू सबै, त्यो पुण्य खर्च गरेको हो नि त उनीहरूले देवलोकमा, त्यो पुण्य सबै सकेर जान्छ र त्यो पछिको बारेमा, पछिको लागि उनीहरूले पुण्य सञ्चय गरेको हुँदैन। त्यही कारण चाहिँ उनीहरू चाहिँ सिधै पतन हुन्छ हो, त्यस्तो खालको दुःखहरू। फोदोङ न्योवे लारु केस, फोदोङ त्यो चल र पतनको दुःख भोग्नु पर्ने हो, देवलोकमा जन्म हुन्छ अरे। के को कारणले भन्दाखेरि घमण्डको कारणले है, हो नि त नि। अहिलेको यो युद्ध गर्ने, लडाइँ गर्ने नेताहरू सबै अब त्यस्तो ठाउँमा जन्म हुन्छ नि त। साङ्गे ङाइ मलमगी खेङसेम केबे सेमसेनम देछे सेपा राङसोर ल्यो रिग्पा राङसो सिन्जुर्ने न्याम्बा नि न्याम्बा नि कि धन्तोक सो भन्नुभएको छ। साङ्गे ङाइ मोलम कि कुन्दु साङ्बो आफैले भनेको, कुन्दु साङ्बो चाहिँ के हो, बुद्ध हो। कुन्दु साङ्बो आफै बुद्ध मेरो मोलमले, मेरो प्राणिदानको बलले, मैले गरेको मोलमको प्रभावले है। हो साङ्गे ङाइ, ङाइ भनेको मेरो हो नि त, बुद्ध मेरो मोलमले, मेरो प्राणिदानले खेङसेम केबे सेमसेनम, मनमा अत्याधिक घमण्ड उत्पन्न भएको प्राणीहरू भनेको है। खेङसेम भनेको चाहिँ मै हुँ भन्ने खालको अहमता, इगो उत्पन्न भएको प्राणीहरू खेङसेम केबे सेमसेनम त्यसै सेपा राङसोरले, जुन समयमा मनमा घमण्ड उत्पन्न भएको छ त्यो समयमा नै, त्यसै त्यो समयमा नै सेपा राङसोरले आफ्नो विज्ञानलाई चाहिँ यथास्थानमा चाहिँ अनि फुकाइदिनु, आनन्द गाँठो फुकाइदिनु, आनन्द राख्नु अरे। रिग्पा राङसो सिङ्ग्युर्ने, त्यो अवस्थामा चाहिँ अनि आफ्नो चित्तको स्वभाव भन्यो भने आफ्नो ज्ञानको स्वभाव, आफ्नो चित्तको स्वभाव चाहिँ आफैले बोध गरेर है, सिङ्ग्युर्ने, सिङ्ग्युर्ने प्रकट गरेर बोध गरेर चाहिँ न्याम्बा न्याङ्गी दोक्सो, सबै वस्तुहरूको स्वभाव अस्तित्व चाहिँ एउटै भएको, सबै वस्तुहरूको स्वभाव अस्तित्व, सबै वस्तुहरूको परम अर्थ चाहिँ एउटै भएको, न्याम्बा नि भनेको त्यो हो नि त, शून्यता भएको हो। त्यस्तो खालको अर्थ चाहिँ बोध गर्न सकोस् भनेको है, त्यस्तो बोध गर्न सकोस्। जुन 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 व्यक्तिहरूको मनमा अत्याधिक घमण्ड उत्पन्न भएको छ ती सबै प्राणीहरूको मनमा चाहिँ अनि चित्तलाई यथास्थानमा राखेर त्यो घमण्ड पनि शान्त भएर हो, आफ्नो चित्तको स्वभावलाई चिनेर अनि सम्पूर्ण धर्मको स्वभाव भन्ने पनि भयो। न्याम्बा नि सबै बराबर भन्ने कुरा हो। सबै धर्महरू के हो, यथार्थमा बराबर हो। सबै धर्महरू के हो, परम अर्थमा बराबर हो। सबै धर्महरू के हो, स्वभावमा बराबर हो, शून्यता हो। त्यो त्यसको अर्थ, भाष्य अर्थ चाहिँ बोध गरोस् भनेर मोलम गर्नुभएको छ है कुन्दु साङ्बोले। अरू पनि के हो, निजिन ते बाक्सा कि त्यो सेनमे सुङोले ཐབ་ཚོད་དྲན་སེམས་གཏད་པ་ལས། སོ་སྤྱོད་བླ་མེད་གནས་སུ་སྐྱེ། འབྲས་བུ་དམྱལ་བའི་གནས་སུ་ལྟུང་། གཉིས་འཛིན་བརྟས་པའི་བག་ཆགས་ཀྱིས། གཉིས་འཛིན་भन्छ नि, दुई प्रकारको ग्रहण हो, उतापट्टिको विषय र आफ्नो चित्त, दुई प्रकारको ग्रहण। གཉིས་འཛིན གཟུང་འཛིན भन्छ, གཟུང་འཛིན གཟུང་བ་དང་འཛིན་པ གཉིས་འཛིན। अब अस्ति नै भन्यो नि, त्यो बाहिर जति पनि हामीले वस्तुहरू देख्छ, जति पनि धर्महरू हामीले देखिन्छ, यो आँखाले यो मनले आभास हुन्छ, त्यो सबै वस्तुहरूको स्वभाव के हो? मन नै हो। मनभन्दा बाहिर चाहिँ त्यो छैन। केही कर्मको कारणले हामीले देखेको हो, तर सबै के हो? मनमा समावेश हुन्छ भनेर भनेको थिएँ नि त। त्यो नबुझ्दाखेरि चाहिँ निजिन भनेको त्यो बाहिरको विषय र आफू र अरू भनेर छुट्याउँछ नि हामीले। हो, बाहिरको विषय र आफ्नो चित्त चाहिँ अलग अलग हो। त्यो तेपे भनेको त्यो स्थिर भएको वासनाले, ए तेपा तेपा भनेको स्थिर हुँदै जान्छ नि त। हो, त्यो स्थिर हुँदै गएको वासनाले भाषा कि त्यो स्थिर हुँदै गएको वासनाको कारणले चाहिँ आफू र अरूमा समानता हामीले देख्न सक्दैन। आफू र अरू अलग अलग देखिन्छ, हामीले अलग अलग देखिन्छ। स्वभावमा सबै बराबर भएको हामीले देख्दैन है। अरूलाई दुःख नचाहेको जस्तो आफूलाई पनि दुःख चाहिँदैन, अरूले सुख चाहेको जस्तो आफूलाई पनि सुख चाहिन्छ, अरूले सुख चाहेको जस्तो आफूलाई पनि सुख चाहिन्छ। हामी सबै बराबर हो भन्ने कुरा भावना चाहिँ हामीले गर्न नसकेको कारणले के हुन्छ अनि आफू र अरूमा भेदभावना छुट्टिन्छ है। त्यो भनेको निजिन त्यही बस्छ कि अब एउटा हिसाबले यो पनि हो। अनि त्यो आफू र अरू भनेर छुट्याउने त्यो वासना चाहिँ अनि के बलियो हुँदै गएपछि के हुन्छ, धाक्ते सेमे सुँगु दाक्ते सेन्मे, आफूलाई चाहिँ उचाल्ने, ताक्ते आफूलाई चाहिँ प्रशंसा गर्ने हो, म राम्रो, म यो, म त्यो भनेको आफूलाई प्रशंसा गर्ने, दाक भनेको म हो नि त, त्यो भनेको चाहिँ अब आफ्नो गुणगान गर्ने, आफूलाई प्रशंसा गर्ने, सेन्मे भनेको अरूलाई चाहिँ हेप्ने, अरूलाई थिचोमिचो गर्ने, अरूलाई गिजाउने, अरूलाई खिसी गर्ने, अरूको निन्दा गर्ने, त्यो भनेको सेन्मे। सुँगुले त्यो आफू चाहिँ उचाल्ने, अरूलाई चाहिँ के हुन्छ थेचार्ने, अरूको आलोचना गर्ने, अरूलाई चाहिँ निन्दा गर्ने हो। त्यो सुँगु भनेको त्यसको पीडाले हुन्छ नि। अब आफूलाई उचाल्ने, अरूलाई हेप्यो भने अरू पनि रिसाउने भयो नि त, मनमा पीडा हुने भयो नि त। त्यो भनेको सुँगु भनेको चाहिँ एउटा पीडाले, त्यो पीडाको कारणले चाहिँ थप चाहिँ टेन्सन तेपाले त्यहाँबाट के हुन्छ, जय झगडा थप चाहिँ वाद विवाद जय झगडा हो। टेन्सन भनेको चाहिँ अब एकअर्कालाई चाहिँ अब प्रतिस्पर्धा, ऊभन्दा म माथि जानु पर्यो, उसलाई तल राख्नु पर्यो, म माथि चढ्नु पर्यो भन्ने खालको टेन्सन हो। त्यस्तो तेपाले त्यो खालको चाहिँ प्रतिस्पर्धाको सोच विचार, जय झगडा वाद विवाद चाहिँ अनि बढेर गएको कारणले हो, स्थिर भएको कारणले हो। तेपा भनेको स्थिर हुनु, बलियो बढेर जानु हो। तेपाले सोच्यो लामिन्ने सुक्यो, त्यहाँबाट के हुन्छ, मारकाट सुरु हुन्छ त्यहाँबाट। सो हो मारकाट भनेको सोच्यो हो त्यो। अनि त्यहाँबाट त्यो मारकाट गरेको कारणले कहाँ जन्म हुन्छ हाम्रो, लामिन्ने सुकी असुर लोकमा जन्म हुन्छ अरे। असुर लोकमा धेरै ईर्ष्या डाहा भयो भने कहाँ जन्म हुन्छ, असुर लोकमा जन्म हुन्छ नि त। हो लामिन भनेको त्यो नेसु केस ठेबु नेसु तुङ। अब त्यसको फलस्वरूप अब असुर लोकमा चाहिँ के हुन्छ, जहिले पनि ईर्ष्या डाहा लडाइँ र झगडा हुन्छ अरे नि त असुर लोकमा। हो त्यो जय झगडा लडाइँको कारणले चाहिँ अनि कहाँ जन्म हुन्छ फेरि, त्यहाँबाट पतन भएर ठेबु न्यालबे नेसो तुङ, त्यसको फल चाहिँ के हुन्छ, हामी चाहिँ नर्कमा पतन हुन्छ अरे। ठेबु न्यालबे नेसो तुङ है। साङ्गे ङाइ मोलमगी, अब यस्तो अवस्थालाई चाहिँ अनि बुद्ध मेरो मलमले, बुद्ध मेरो प्राणिदानको बलले भन्ने कुरा हो। कुन साम्बा आफै भनेको यो मोलम टेन्सेम थाप्जो के भन्नुहोस्। अब टेन्सेम भनेको एक अर्काले प्रतिस्पर्धा गर्ने सोच है, प्रतिस्पर्धीको सोच। थप्चो भनेको अब जय झगडा, थप भनेको चाहिँ अब झगडा गर्नु पऱ्यो भयो होइन, हात हात। चोय भनेको चाहिँ अब मुख मुखले विवाद गर्ने हो। त्यो के भन्नु यस्तो उत्पन्न भएकोहरू है, मनमा एक अर्काले प्रतिस्पर्धा गर्ने सोच विचार अनि झै झगडा विवादहरू उत्पन्न भएकोहरू भनेको है। टेन्सन के भन्नुहोस्, थप्चो के भन्नु। ठर्जिन मिजा राङसोरले एक अर्कालाई दुश्मनको रूपमा ग्रहण नगरोस्। ठर्जिन मिजा, ठर्जिन भनेको चाहिँ के हो, दुश्मनको रूपमा हेर्ने एक अर्कालाई, ठर भनेको दुश्मनमा हेर्ने भनेको, जिन भनेको ग्रहण गर्ने, मिजा हो। ठर्जिन मिजा दुश्मनको रूपमा नहेरिकन नगरिकन राङसोरले यथास्थानमा त्यो प्रकारको चाहिँ अनि नराम्रो सोच विचार, नकारात्मक सोच विचार, विशेष गरेर ईर्ष्या डाहाको सोच विचारहरू यथास्थानमा त्यो सोच विचारको बन्धनबाट मुक्त होस्। ले भनेको चाहिँ हामीले अब के छोडिदिएको जस्तो, त्यो गाँठोलाई फुकाइदिएको जस्तो होइन, हो, त्यो मनमा भएको त्यो गाँठोहरू यथास्थानमा राङसोर भनेको अब यथास्थानमा चाहिँ त्यो गाँठोहरू फुकेर जाऊ, के भन्छ, फुकाएर जाओस् रे। सेवा राङसो सिङ्गुर्ने र आफ्नो चित्तको स्वभाव चाहिँ चिनेर सिङ्गुर्ने। सेवा राङसो, सेवा भनेको अब चित्त हो नि त, अब आफ्नो ज्ञान विज्ञान भयो जे भयो भने, चेतना जे भयो भने, राङसो भनेको आफ्नो स्वभाव चाहिँ सिङ्गुर्ने, चिनेर बोध गरेर चाहिँ ठिल्ने थोमे येशोस, कुनै प्रकारले रोकटोक गर्न नसक्ने त्यस्तो खालको चाहिँ लीला, प्राणीहरूले हित कल्याण गर्न सक्ने लीला चाहिँ के हो? हो, उनीहरूको चित्त चाहिँ के होस् भन्दाखेरि अनि चित्तको स्वभावलाई चिनेर अनि ठिल्ने प्राणीहरूको लीला हुन्छ नि, उहाँहरू पनि अब चित्तको स्वभावलाई चिनेर बुद्धत्व प्राप्ति गरेर प्राणीहरूलाई उद्धार गर्ने जुन लीला हुन्छ, थोकमे शेष हो, त्यो लीला चाहिँ के हो? थोकमे कुनै कुराले रोकटोक गर्न नसक्ने त्यस्तो खालको प्रज्ञाको रूपमा चाहिँ हिसेसो, हिसे भनेको प्रज्ञा, प्रज्ञाको रूपमा चाहिँ प्रकट होस् भन्नुभएको छ है। त्यसपछि ठेमे तान्योम एङबाई थिप्ना मुक्दा चेपादङ ग्यालदाङ लेलो तिमुक बे टेबु क्याप्मे जोलसोङ ख्याम साङ्गे ङाई मोलमगी तिमुक जिङबे मुम्बाला ठेम्बा सबे दाङसर तोमे हेसे थोबर सो भन्नुभएको छ है। ठेमे तान्योम एङबाई अब प्राणीहरू भनेको प्राणीहरू चाहिँ अब बढ्दोको अवस्थामा ठेमे भनेको चाहिँ अब अचेत, तान्योम भनेको चाहिँ अब त्यो चाहिँ के हो? अब तान्योम भनेको चाहिँ अब राम्रो पनि होइन, नराम्रो पनि होइन, जे होस् सबै समानता रूपमा चाहिँ हामीले राम्रो पनि नसोच्ने, नराम्रो पनि नसोच्ने, त्यत्तिकै हाम्रो चित्त चाहिँ विचलित भइरहेको हुन्छ नि त, विक्षेप भइरहेको हुन्छ, त्यो भनेको ठेमे हो। थिप्दा मुक्दा जे भन्दा त्यो अवस्थामा चाहिँ अनि आफ्नो चित्तलाई छोप्ने जस्तो, आफ्नो चित्त चाहिँ प्रष्ट नभएको जस्तो, मुख झेपा भनेको बिर्सेर जाने जस्तो, त्यो सबै के हो? अज्ञानताको कारणले। अनि ग्याल दाङ भनेको चाहिँ अब बेहोस हुने, अचेत, लेलो भनेको चाहिँ अब आलस्य, तिमुक बे भनेको अज्ञानताको कारणले, यी आदि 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 चाहिँ के हो चित्तमा आएको कारणले ठेपु क्यामे छोसोङ ख्याम प्राणीहरूलाई चाहिँ कस्तो खालको फल भोग्नु परेको छ त भन्दाखेरि ठेपु भनेको फल हो नि त। क्यामे भनेको चाहिँ अब शरणार्थहीन, नाथहीन, कसैले नबचाउने, बचाउन नसक्ने हो, त्यस्तो रूपमा चाहिँ छोसोङ भनेको चाहिँ पशुको लोकमा चाहिँ भौतारिरहेको छन् रे प्राणीहरू है। यसरी के कारणले भन्दाखेरि विशेष गरेर चाहिँ अज्ञानताको कारणले। चित्त विचलित भएको कारणले, आफ्नो चित्तमा चाहिँ अन्धकारले छाएको कारणले चाहिँ अनि पशुलोकमा भुमरिरहेको हो भनेको है, भुमरिरहेका छन् छोसोङ ख्याम। अब यो भुमरिरहेको प्राणीहरू चाहिँ साङ्गे ङाई मोलमगी, बुद्ध मेरो मोलमले, मेरो प्रार्थनाले, मेरो प्रणिधानले चाहिँ तिमुक जिम्बे मुम्बालास अज्ञानतामा डुबिरहेको, जिङ जिङ भनेको चाहिँ पतन हुनु हो, जस्तै पानीभित्र डुबेको जस्तो अज्ञानतामा डुबिरहेको, डुबेको मुम्बाला अन्धकारमा है, तिमुक जिम्बे मुम्बाला ठेम्बा सल्बे तास, त्यो अज्ञानतामा डुबेर अनि त्यो अन्धकारमा रुमलिरहेको प्राणीहरूको चाहिँ अनि ठेम्बा सल्बे स्मरण चाहिँ प्रष्ट भएर ताङसर्बे त्यहाँ एउटा एक प्रकारको चाहिँ हो स्मरणहरू के भन्छ, स्मृति चाहिँ प्रष्ट भएर त्यहाँ चाहिँ एक प्रकारको अनि विज्ञानको विकास भएर होइन, प्रष्टको विकास भएर तोकमे हिसे थोबर ती प्राणीहरूले चाहिँ अनि के भन्छ निर्विकल्प, तोकमे भनेको निर्विकल्प प्रज्ञा चाहिँ प्राप्त गरोस् भनेर मोलम गरेको छ है। हो, निर्विकल्प प्रज्ञा चाहिँ के हो प्राप्त गरोस् भन्नुभएको छ है। खमसुम सेम्चेन थाम्जे कुन भन्नुभएको छ। खमसुम सेम्चेन थाम्जे कुन, खमसुम भनेको तिन लोक, तिन लोकको सेम्चेन थाम्जे कुन सबै प्राणीहरू, सेम्चेन थाम्जे भनेको सबै प्राणी हो नि त। कुन भनेको हरू, कुन्सी साङ्गे ङादा न्याम्स। आलय विज्ञानको हिसाब भनिनु भयो, चित्तको स्वभावको हिसाबमा भनिनु भयो, जे होस् चित्तको स्वभावको हिसाबमा कुन्सी भनेको अब आलय विज्ञान हो नि। आलय विज्ञानको स्वभाव नै के हो? चित्तको स्वभाव हो। हो, यो तिन लोकको सम्पूर्ण प्राणीहरू चाहिँ कुन्सी साङ्गे ङादा न्याम मनको स्वभावमा सबै बुद्ध म बराबर हो भन्नुभएको छ। कुन्दु साङ्बो बुद्ध म बराबर हो। चित्तको स्वभावमा त कुन्दु साङ्बो र हाम्रो चित्तको स्वभावमा फरक छैन। तर केमा फरक छ त भन्दाखेरि तत्काल आउने एउटा क्लेशले हाम्रो चित्तलाई छोपेर राखेको छ भने अनि बुद्धहरूको चित्तलाई छोपेको छैन, त्यही मात्रै फरक हो। स्वभावमा एउटै हो भन्ने कुरा हो। कुन्सी साङ्गे ङादा न्याम टेमे ठुल्पे सिरु सोङ्स ठेलमे ठेम्मे भनेको चाहिँ अब अचेत रूपमा चाहिँ ठुल्बे भनेको भ्रान्तिको आधारमा गएको कारणले है, हो भ्रान्ति अचेत अज्ञानताको कारणले भ्रान्तिमा गएको कारणले ठुल्बे सिरु सोङ सोङ भनेको जानु हो नि त, हो गएको कारणले चाहिँ थाता धोमे लेला चाहिँ अहिले के हो बेकारको कर्ममा चाहिँ कर्महरू उपभोग गरिरहेको छ अरे थाता धोमे लेला चुस है। अब अहिले हो नि त हामी सबै प्राणीहरू धोमे भनेको अब न के फाइदा हुनु, अर्थहीन कर्ममा हामी चाहिँ कर्म गरिरहेको छ नि त। लेला चु भनेको चाहिँ अर्थहीन कर्म हामी गरिरहेका छौँ, त्यो कर्म उपभोग गरिरहेका छौँ, कर्म गरिरहेका छौँ भन्ने कुरा हो प्राणीहरू। के कारणले भन्दाखेरि चित्तको स्वभावलाई चिन्न नसकेको कारणले हामी भ्रान्तिमा परेर हो, हिजो अस्ति व्याख्या गरेको जस्तो भर्दोको अवस्थामा जुन चित्तमा एउटा प्रकट भयो प्रकाश, त्यो प्रकाशलाई चाहिँ आफ्नो चित्तको स्वभावको रूपमा चिन्न नसकेर बाहिरी रूपमा बाहिरी विषयको रूपमा हेरेको कारणले अनि क्लेशको उत्पन्न भयो। त्यही क्लेशको कारणले हामी भ्रान्तिमा पऱ्यो, भ्रान्तिमा परेको कारणले चाहिँ अहिलेसम्म पनि निरन्तर दुःखहरू भोगिरहेका छौँ है। थाता लोमे लेला चाहिँ भनेको त्यो ले ढुक मिलम ठुल्बा ढास। अब वास्तवमा हेऱ्यो भने छ प्रकारको कर्महरू भयो भने छ लोक भने पनि के हो त? ले ढुक भनेको अब छ कर्महरू हो नि त, छ लोकमा जन्म हुने छ कर्महरू चाहिँ मिलम ठुल्बा ढास सपनामा भ्रान्ति भएको जस्तै हो रे है, सपनामा भ्रान्ति भएको जस्तै हो रे। गानी साङ्ख्य थोकमा हिन् कुन्दु साङ्बो म चाहिँ के हो पहिलो बुद्ध हो रे। गानी साङ्ख्य थोकमा हिन् म पहिलो बुद्ध हो रे। ढोडु टुल्बे दुल्बे छिस्, अब छ लोक ढोडु हुनु छ लोक टुल्बे दुल्बे छिस्, छ लोकको प्राणीहरूलाई चाहिँ टुल्बे भनेको मेरो निर्माण कायाले चाहिँ विनय गर्नको लागि भनेको दुल्बे छिर भनेको विनय गर्नको लागि कुन्दु साङ्बो मलम दिस, कुन्दु साङ्बो मेरो मलमले, कुन्दु साङ्बो मेरो प्राणदानले सेमजेन थम्जे मालुपा सम्पूर्ण प्राणीहरू एउटै बाँकी नराखिकन है, सेमजेन थम्जे, सेमजेन थम्जे भनेको सबै प्राणीहरू मालुपा भनेको एउटै बाँकी नराखिकन छुगी इङ्सु छाङ्ग्या सोस् त्यो धर्मतामा चाहिँ अनि बुद्धत्व प्राप्ति होस् भनेको यो धर्मको स्वभावसँग मिश्रण भएर बुद्धत्व प्राप्ति गर्न सकोस् भनेर चाहिँ मलम गर्नुभएको छ कुन्दु साङ्पोले। त्यसपछि आहो भन्नुभएको छ। आहो भनेको चाहिँ आश्चर्य भन्ने कुरा, अचम्मित भन्ने कुरा है, हो आश्चर्यको शब्द हो यो आहो, एकदम आश्चर्य छ अरे। छिन्चे नालजोर तोप्जेन गिस, अब यो मलमको साधना कसरी गर्ने, यो मलम कुन बेला पाठ गर्ने हो, यो मलमको फल कस्तो छ, यो मलम वाचन गर्दाखेरि हामीले के कस्तो दृष्टिकोणले, के कस्तो भावनाले हामीले यो के कस्तो सङ्कल्पले चाहिँ हामीले यो मलम वाचन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेख्नुभएको छ है। कुन्दु साङ्पो आफैले वाचन गर्नुभएको छ। छिन्चे भनेको अब आगामी दिनहरूमा, नालजोर भनेको योगी, तोप्जेन गिस भनेको अब बलवान योगीहरूले भनेको अब आगामी दिनहरूमा भविष्यमा, ठुल्मे रिग्बा राङसल्ने, ठुल्मे रिग्बा भनेको चाहिँ के हो, अभ्रमित भ्रममा नपरेको प्रज्ञा चाहिँ आफै प्रष्ट पारेर ठुल्मे रिग्बा राङसल, ठुल्मे भनेको चाहिँ के हो, भ्रान्तिमा नपरेको रिग्बा भनेको प्रज्ञा राङसल्ने आफै प्रष्ट पारेर हो, आफै भ्रान्तिमा नपरेर आफ्नो प्रज्ञालाई प्रष्ट पारेर मलम तोप्चन दिँदा बेस, यस्तो खालको शक्तिशाली मलम, यस्तो खालको बलवान मलम चाहिँ यो मलम चाहिँ प्रार्थना गर्यो भने, यो मलम वाचन गर्यो भने हो त्यो सेमचेन थम्चे कुन, अब यो मलम सुन्ने सबै प्राणीहरू भनेको यो सुनेको सेमचेन थम्चे कुन सबै प्राणीहरू केवा सुन्ने मनसाङ तीन जुनीमा निश्चित रूपमा चाहिँ बुद्धत्व प्राप्ति गर्नेछ अरे। हिजो अस्ति मैले भनेको थिएँ नि, यो मलम सुनेकोले मात्रै पनि प्राणीहरू तीन जुनीमा निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्छ भन्नुभएको छ नि त। यो एकदम महत्त्वपूर्ण हो, हामीले यो मलम दिनकै गर्नुपर्ने एकदम महत्त्वपूर्ण हो। पहिला जोङ्सर खेन्से रिम्पोछेले कागज एउटा गोलो बनाएर अनि बाटोमा हिँड्ने कुकुरहरू सबै प्राणी गाई बाख्राहरूलाई पनि यसरी यो मलम यसरी कानमा सुनाउँदै हिँड्नुभएको भिडियोहरू हामीले पहिला दर्शन पाएको थियौँ है। त्यस्तो महत्त्व हुन्छ यो मलमको है। त्यही कारण चाहिँ सधैँ आफूले वाचन गर्ने, आफ्नो वरिपरि प्राणीहरू, आफ्नो घर छिमेकी परिवार जसले सुने पनि के हुन्छ, तीन जुनीमा निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्छ भन्नुभएको छ है। यहाँ छ नि त केवा सुन्ने मनसाङ, यो मैले जुन बोलेको होइन नि, यो मलमभित्रै भनेको छ नि त होइन, कुन साङ्गो आफैले। निदा साई सिम्बा हम, निदा भनेको घाम जुन सूर्य चन्द्रमा चाहिँ साई सिम्बा हम, अब सूर्य चन्द्रमा ग्रहण लागेको बेला है, अथवा डादाङ साई जुङवा हम, डरलाग्दो आवाज आएको बेलामा, सायो भनेको भूकम्प जाने बेलामा, निमा दोगिर लोफो दुई भनेको के हो, घाम फर्किएको बेलामा, अब कहिलेकाहीँ अब लो फर्किएको भन्छ नि, हो लो फर्किएको बेलामा, हो घाम फर्किएको बेलामा निमा दोगिर लोफो दुई, अब लो फर्किएको बेलामा रानी कुन्तु साङबोर केस आफू स्वयंलाई कुन्तु साङबोको भावना गरेर यो मोलम पाठ गर्ने बेलामा चाहिँ आफू स्वयंलाई म कुन्तु साङबो हो भनेर सोचेर आफूलाई कुन्तु साङबोको भावना गरेर है, आफूलाई के हो गुरु सामन्तभद्र कुन्तु साङबोको भावना गरेर चाहिँ अनि यो मलम पाठ गर्नुपर्छ। कुन के थियो पर दिजेन सबैले सुन्ने गरेर यो मलम पाठ गर्यो भने भन्ने कुरा हो। कुन के थियो पर सबैले सुन्ने गरेर दिजेन यो मलम वाचन गर्यो भने चाहिँ खामसुम सेमचेन थाम्जेलास तीन लोकको सम्पूर्ण प्राणीहरूलाई है, खामसुम सेमचेन थाम्जेला नालजोर देई मलम गी। अब त्यो योगी जुन योगीले यो मलम वाचन गर्दैछ त्यो योगीको प्रार्थनाको बलले, यो मलमको बलले अनि त्यो सुन्ने सम्पूर्ण प्राणीहरू चाहिँ के हुन्छ त भन्दाखेरि धुङ्गल रिमसिन डोल्ने ग्याङ्स बिस्तारै क्रमशः पाप क्रमशः चाहिँ दुःखहरूबाट मुक्त भएर, धुङ्गल भनेको दुःख भन्दा रिमसिन भनेको बिस्तारै क्रमशः के हो दुःख, डोल्ने ग्याङ भनेको दुःखबाट मुक्त भएर हो। यो सुन्ने, यो मलम सुन्न पाउने प्राणीहरू चाहिँ भनेको थारू साङ्गे थोपर्सो अन्तमा सबै के हो बुद्धत्व प्राप्ति गरून् भनेर मलम गरेको थारू साङ्गे, थारू भनेको अन्तमा साङ्गे थोपर्सो बुद्धत्व प्राप्ति गरून् भनेर चाहिँ मलम गर्नुभएको छ है। हो से सुङसो आदि वाचन गर्नुभएका थिए अरे। जोक्बा छेम्बो कुन्दु साङबो गोङबा साङथाल दु तेम्बे ग्युलेस। अब यो मलम चाहिँ के हो, जोक्बा छेम्बो महाशान्ति कुन्दु साङबो, कुन्दु साङबोको अभिप्राय साङथाल भनेको चाहिँ अब सहज प्रकट भनौँ न, साङथाल सहज प्रकट अनि शास्त्रको शास्त्रमा भनेको शास्त्रबाट चाहिँ अब कुन्दु साङबो मलमहरू धेरै छ, त्यो मध्ये त्यो भित्रबाट मलम तोपोछे तबेस महाबलवान मलम तोपोछे महाबलवान बलवान प्राणिदान भनौँ न, मलम बलवान प्रार्थना बलवान प्राणिदान अनि वाचन गर्नुभएको सेमजेन थाम्जे सम्पूर्ण प्राणीहरू साङ मिग्याबे वाङ मेपर तेम्बेस। साङ मिग्याबे वाङ मेपर भनेको चाहिँ अब बुद्ध नभएर अडिने ठाउँ नै छैन अरे कि, जबरजस्ती बुद्ध नै हुन्छ अरे कि यो मलम सुन्न पाए पनि यो मलमको प्रभावले हो त्यो वाङ मेपे तेम्बे लेउ गुबा प्राणीहरू के हो निश्चित रूपमा बुद्धत्व प्राप्ति हुने हो त्यस्तो देखाएको लेउ गुबा भनेको नवौँ अध्यायबाट चाहिँ खोल्दो छुवा हो। त्यो नवौँ अध्यायबाट चाहिँ यो मलम निकालेर यहाँ अलग्गै राखेको हो रे, खोल्दो छुवा होस्, सर्वमङ्गलम सबैको मङ्गल होस् भन्नुभएको छ है। ल अब यहाँ राखौँ है हामी 148मा। अब कुन्दु साङबो कुन्शाङ् मोन्लाम् को व्याख्या सकियो है। अब मैले यसको व्याख्यानको किताबहरू कुनै पनि भेटेको छैन है अहिलेसम्म। अस्तितिर अलिअलि खोजेको थिएँ तर गाह्रो रहेछ यो मलमको व्याख्या गरेको किताबहरू भेटिनँ मैले। तर पनि आफ्नो विवेकले भ्याएसम्म आफ्नै शैलीमा, मेरो विवेक मेरो ज्ञान अब मेरो दिमागले भ्याएसम्म आफ्नै शैलीमा अब लगभग यस्तो होला भन्ने जस्तो भएको कारणले चाहिँ यस्तो होला यसको अर्थ चाहिँ भन्ने खालको मैले व्याख्या गरेको छु। मैले व्याख्या गरेकोहरू सबै राम्रो सत्य हो भन्ने कुरा पनि छैन है। मभन्दा पनि विद्वान गुरुहरूबाट पनि तपाईँहरूले परामर्श लिनुहोला, सोध्नुहोला होइन हो। अनि पछि तपाईँहरू अब अझै पनि योभन्दा अब निखारिएर तपाईँहरू पनि माहिर भयो भने हो आफैले पनि अनुसन्धान गर्नुहोला। जे होस् मैले चाहिँ अब शब्दको अर्थ आफूले लागे जस्तो अलिअलि आफूले अब बुझेअनुसार तपाईँहरूले व्याख्या गरेको छु। अब यो मलम चाहिँ एकदम गहन मलम हो है, सबैले अनि आफ्नो समय भ्याएमा सधैँ वाचन गर्नुहोला सबै प्राणीहरूको लागि। अब अहिले विषम परिस्थितिमा समय राम्रो छैन, देशको हालत होइन हो। अब जति जति कलियुग लाग्दै जान्छ उति उति नै विकृतिहरू आउँदै जान्छ। किन भन्दा अहिले कलियुगको पनि अन्तिमतिर हो नि त हामी होइन। अशान्ति हुने, झै झगडा होइन, युद्ध लडाइँ, अब बेमौसमको पानी पर्ने होइन, हावाहुरी लाग्ने, चट्याङ लाग्ने, भूकम्प आउने, महामारी लाग्ने होइन, प्राणीहरू चाहिँ अब दूषित हुँदै जाने। किन भन्दाखेरि गुरु रिम्पोछे स्वयंले के भनेको दुनियाँ मिगिर मिङी गिरु हाइन्स देदु मिला ले त सोना मे भन्नुभएको छ नि त। अब अहिले कलियुग भनेको चाहिँ के हो, समय बदलेको होइन, मानिसहरू बदलेको अरे। मानिसहरूको मनमा नकारात्मक सोच विचारको के भन्छ विकास भएको हो। त्यसकारण त्यो समयको त्यो कलियुगको प्राणीहरूको चाहिँ कर्म पनि राम्रो छैन, पुण्य पनि राम्रो छैन अरे।
त्यही कारण हामी अब यो मोनलामहरू सधैँ सक्यो भने वाचन गरेर विश्व शान्तिको लागि कामना गरौँ है त। लासो। अब भोलि म मनाङ यात्रा गर्दैछु। अब हाम्रो गाउँमा प्रोग्राम छ, तपाईँहरूले देख्नुभयो होला भिडियोमा होइन। अब हाम्रो क्याप्जे सेसेन रप्चन रिम्पोछे पाल्दै हुनुहुन्छ, त्यसको लागि म पनि जाँदैछु। अनि अब हाम्रो क्लास चाहिँ अब अर्को सोमबार, आज शुक्रबार हो, भोलि शनिबार, आइतबार, अब अर्को सोमबार चाहिँ हाम्रो क्लास हुनेछ। क्लासमा हामी भेटौँला। त्यतिसम्मको लागि तपाईँहरू अब सिकेको कुराहरू, यो मोनलामहरू सबै प्र्याक्टिस गर्नु होला है त।
लासो। ཐུགས་རྗེ་ཆེ་མཁན་པོ་ལགས།
लासो लासो। जम्बल पाओ जितर खेबा कुन्दु सांबो दे याङ तेजिन तेन ते दा कुन गे जेसु दा गेवा दे दा दम जे रब दो दगिन गेबे जावा दि कुन्जा सांबो जो जो रब दो ngो वरा गे। सोनाम दि थमजे सिबा न्या थोन्ने न्ये बे डाना फाम जे सिन के का ना चिन बालोङ ठुबा सिबे छोले नो नाम डलो वरा शो हो। लासो सबैजना गुड नाइट। सिन्जाना mo।
ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།
Lasso lasso.